यो रुख कटानी हुनुभन्दा पहिला 109वटा रुखहरू पनि चोरी भएका छन् रे। तपाईँ अध्यक्ष हुनुहुन्छ, कहाँ गयो त्यो रुख?
अब त्यसको सम्बन्धीमा यहाँ राष्ट्रिय निकुञ्जले उहाँका मतलब कर्मचारीहरू खटिएर यहाँ छापान गरेका हुन्।
अहिलेको विषय होइन, जति बेला तपाईँले यो छापान गर्नुभन्दा पहिल्यै रुख काटिएका छन् नि त, काटिएका छन् हो, काटिएका छन् हो, त्यति बेला नै यी रुखहरू गायब भए, यी रुखहरू तस्करहरूले फाले अथवा पदाधिकारी नै तस्कर भए।
हो। त्यस तपाईँ अब यो त स्वत अब मैले अगाडि पनि यहाँलाई भने मध्यवर्ती सामुदायिक वनको समिति गठन भएको छ, कार्य समिति छ,
र त्यो 109 रुख हरायो भन्नेमा त्यो हामीलाई थाहा छैन, त्यो हरायो कि हराएन त्यति मतलब अब कहाँ कति भन्छ उनको त्यो कुरा जसले नापेको होला, जसले GPS चलाएको होला, जसले त्यो गरे होला, त्यो उनले गरे होला।
त्यसमा चाहिँ थप कर्मचारीहरू चाहिने अवस्था भएपछि अन्य पोस्टबाट पनि त्यहाँ ल्याउनु पर्यो, त्यहाँकोलाई पनि अन्त म्यानेज गर्नु पर्यो। अनि फेरि यो अलिक प्राविधिक काम पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यो काममा चाहिँ अलिक जानेको व्यक्तिहरूलाई पनि परिचालन गर्नुपर्ने भएको भएर त्यो चाहिँ देखिएको चाहिँ हो।
मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू कहाँ कानमा तेल हालेर सुतिराख्नु भएको थियो? उहाँहरूको संलग्नता कतिको छ? ती काटिएका रुखको क्षेत्र कता हो? कहाँतिरका रुख काट्या हुन्? कतातिरका कति काट्या छन्?
अब त्यो त मलाई त्यो फिक्स यति काट्यो भन्ने त थाहा छैन।
काट्या भन्ने त थाहा छ।
यो कारणले चाहिँ हामीले चाहिँ यो कारणले चाहिँ यो रुखहरू चोरी भएको हामीले गर्न सकेनौँ भनेर स्पष्टीकरण कार्यालयलाई सोध्ने अनि हजुरहरूसँग गएर थाहै भएन भन्नुको आफैमा विरोधाभास कुरा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अनुसन्धान चलिरहेको छ, अनुसन्धान पिरियडमै भएको भएर मैले केही भनेन।
सधैँभरि वनमा त नरहेको अवस्था छ। अब मैले जानकारी पाएअनुसारको त्यति हो। अब अन्य साथीलाई पनि थाहा
तपाईँ अहिले बोल्दाखेरि एकदमै गाह्रो महसुस हुने गरेर बोल्दै हुनुहुन्छ। बरु हामी पर्ख्यौँ, थोरै बेर पर्ख्यौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि विषय छैन। किन तपाईँलाई खास डर लागेको छ? तपाईँकै गाउँका केही तस्करहरू छन् र यिनले मलाई बर्बाद पार्छन् भन्ने लाग्यो हो या रुख गायब पार्नुमा तपाईँको पनि संलग्नता छ, के हो?
त्यस्तो संलग्नता होइन, हामी त संरक्षणमा लागि परेका मान्छे हौँ।
109वटा रुख त त्यही निकुञ्जका कर्मचारीले मिलेर खाए, त्यसैले त अहिले निकुञ्जका कर्मचारी आफ्नो कार्यालयभन्दा बाहिर सरुवा भइसके भन्ने टिका टिप्पणी छ क्या। निकुञ्जले खायो, खानुभयो,
यो त यस्तो छ, अब त हजुरले भने जस्तै त्यो रुखहरू हराएको चाहिँ प्रतिवेदनमा पनि छ, त्यो कुरा छ। अब त्यो हराएको अवस्थामा चाहिँ त्यहाँको सामुदायिक वनको पदाधिकारीहरू सिङ्गो समिति छ नि त, सिङ्गो समितिलाई हस्तान्तरण गरिदिएको सामुदायिक वनमा अनि त्यसमा चाहिँ के हजुरहरूले भन्नु पर्यो यो अवस्थामा सामुदायिक वनको यो निकुञ्जको यो कर्मचारीले यसरी चाहिँ गरेर यसरी चाहिँ तस्करी भयो भन्नु पर्यो, त्यो प्रमाणहरू छ भने त्यसमा पनि हामी अनुसन्धान गर्छौँ।
ती चोरिएको छ भन्ने त हामीलाई त्यसो यकिन त भएन नि त।
कतिको मुचुल्का बनाउनु भयो त्यो त भन्नुहोस् न त।
त्यो त अब सचिवजी सबैलाई सल्लाह गरेर बताउँला नि त पछि।
सल्लाह गरेर बताउनुहुन्छ कि यहाँ रुख कति सङ्ख्यामा चोरी भएको छन् भनेर हो?
कहाँ कहाँ छन्, ककोसित छन्, त्यो त कलेक्सन गरेर त्यो गर्नु पऱ्यो त।
मलाई मुचुल्का चाहिए होइन कि प्रभु, मलाई चाहिए रुख सङ्ख्या हो क्या।
त्यो त एक किरट यति छन्, यति मुजुल्का काट्यो भन्ने त यसो हामीले केही पनि गरेका छैनौँ।
यो पूर्व तयारी किन हुँदैन? कुनै पनि घटना घटित भइसकेपछि मात्रै यो तयारी गर्नु यो उपयुक्त त भएन नि।
यसमा हामीले बुझ्न अर्को के पनि जरुरी छ भने सामुदायिक वन भनेको चाहिँ खास गरी चाहिँ जनताद्वारा नै त्यसको व्यवस्थापन गर्ने भन्ने हो। त्यसमा चाहिँ त्यसको संरक्षण, सम्वर्धन, उपयोग गर्ने कुराहरूमा चाहिँ स्थानीय जनतालाई सुम्पिएको वन हो।
होइन मैले हजुर यसैबाट मतलब यो वन बेचौँला खाउँला र यसैलाई मतलब गरौँला भन्ने उद्देश्य मेरो हुँदै होइन।
के भन्नुभयो, के भन्नु? एकैछिन अगाडि तपाईँले के भन्नुभयो भने यही वनको बारेमा सबै जानकारी मैले राख्नुपर्छ भन्ने पनि छैन भनेर भन्नुभयो नि।
नै
त्यसो भए अध्यक्ष किन भने त तपाईँ?
त्यो त भयो, अब सबै हुनुपर्छ भन्ने मेरो ऊ होइन, अरूलाई पनि थाहा होला। मैले जति
घटना घटिसकेपछि कहाँ के भयो, कति चोरिए भनेर त तपाईँले त्यति त ज्ञात राख्नु पर्थ्यो नि भने हो कि अध्यक्षज्यू, कसो बुझ्नु भएन? अब ती फरार भएका व्यक्तिलाई नियन्त्रणमा लिइन्छ कि लिइँदैन, त्यसको अनुसन्धान कस्तो हुँदैछ? प्रायःजसो यी भागेका फरारहरू अभियुक्तहरूलाई चाहिँ धेरैजसो अनुसन्धान गर्ने क्रममा पछि गएर उन्मुक्ति दिएको देखिन्छ क्या, मुक्ति दिएको देखिन्छ क्या, त्यस्तो गर्नुहुन्छ?
त्यस्तो त हुने कुरै भएन। अर्को कुरा के पनि छ भने अब हामीले फरार भएको जुन व्यक्तिहरू छ त्यसलाई चाहिँ हामीले सम्बन्धित पोस्टहरूलाई लेखेछौँ। भोलि चाहिँ ती व्यक्तिहरू चाहिँ त्यहाँबाट पनि सम्पर्कमा आएनन् भने चाहिँ हामीले प्रहरी कार्यालय अन्य सम्बन्धित सुरक्षा निकायलाई पनि त्यो सम्बन्धी जानकारी पठाउँछौँ र कुनै न कुनै रूपमा कहिले न कहिले उनीहरू त पक्राउ परि नै हाल्छन्।
रुख अब कहाँ गएर चोरी भएको त अब कहाँ गयो, हामीले खोजेको हौँ, अब त्यो त पक्का यति भयो भन्ने थाहा छैन, यकिन छैन।
कति चोरी भयो? त्यो होस् हुन भए हुन्।
हुनको लागि जो मतलब भया होला, मुजुल्का होला, राख्या होला उनले।
भया होलामा नजान्नुहोस् न, म यही दुईवटा प्रश्नमा अहिलेसम्म 10 मिनट खर्चिहालेँ कि मैले तपाईँलाई सोद्धा सोद्धा।
होइन, भएको जो छ नि हामी
क्लियरली जवाब भएको छ चोरी, म अध्यक्ष हुँ, आफै म चिन्तित छु, मलाई थाहै छैन कहाँ के हुँदैछ भन्ने जवाब किन दिन सक्नुहुन्न तपाईँ?
त्यही त सर, त्यही त भन्न लागेका छौँ हामी।
त्यही दुःख छ होइन? त्यही जवाब दिन दुःख छ।
त्यही दुःख त हजुर, त्यही जवाब दिनु दुःख छैन कि
किन दुःख
थप सक्रिय भएर लाग्छौँ भनेर उहाँको स्पष्टीकरणको पेश गर्नुभएको छ।
हामीले पाए भेटाएको हामीले सङ्कलन गऱ्यौँ, मुजुल्का बनायौँ त भनिराखेका छौँ। त्यही गऱ्यौँ।
हो? त्यो मुचुल्का बनाउँदा कति रुखहरू तस्करहरूले लगाएका थिए, चोरेका थिए,
अब त्यो त जति हामीले बनाएका छौँ नि,
त्यो कति बनाउनु भएको छ त्यही भन्नुहोस् न।
मलाई नै त्यो सचिवजीले बनायो, त्यो त गिनेपछि त्यसलाई हेरेपछि थाहा हुने हो त। अब त्यसो हो।
थाहै छैन। अनि के मुचुल्का बनाउन दुकुर्नु भयो त तपाईँ साथमा?
त्यही त भने अब त्यो त बनाएपछि त्यो हेरेपछि गर्नेपछि फिक्स तब हुने हो। अब
पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान भएर त्यो प्रक्रियामा छ भने थप फरारहरू पनि पहिचान भएका छन्।
त्यो त अब ठ्याक्कै त म भन्नु सक्दैन। त्यो त अब त्यो त मुजुल्कामा कति छन्, कति चोरिया छन्, कति राखेका छौँ भने
ठ्याक्कै त तपाईँ चोरेकै हुन् पनि भन्ने अवस्थामा हुनुहुन्न। त्यही जवाब त म खोजिरहेको छु, म कसलाई सोधौँ ल भन्नु न, कसले दिने हो जवाब?
त्यही त भने अब हामीले पनि त्यसको लागि।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशवबाट। कञ्चनपुर स्थित दोधरा चाँदनी नगरपालिकाको वडा नम्बर 1 स्थित रहेको गौरी शङ्कर मध्यवर्ती सामुदायिक वनबाट 1702वटा रुख काट्नुपर्ने थिए। ती दुईवटा रुख किन काट्नुपर्ने थिए? ती 1702वटा रुख किन काट्नुपर्ने थिए भने त्यहाँ सुक्खा बन्दरगाहका लागि पर्याप्त मात्रामा जमिन चाहिएको छ, जग्गा चाहिएको छ, त्यो जग्गा चाहिएको छ, त्यसका लागि त्यहाँ 1702वटा रुखहरू काट्नुपर्ने थिए। ती 1702वटा रुख काट्नका लागि एउटा छुट्टै कानुनी प्रावधान छ। त्यो निकुञ्जभित्र कुनै पनि रुख कटानी फटानीदेखि लिएर त्यति मात्रै नभए बाटो संरचना बनाउन पनि धेरै झन्झटिलो कानुनी प्रोसेसमा जानुपर्दछ भने अनन्त आएर धौ धौ ल काट्नुहोस् है रुख भनेर भनिसकेका रुख 109वटा रुखहरू गायब छन्। प्रक्रिया लामो थियो त्यो रुख कटानी फटानीको लागि। मन्त्री परिषदको बैठकले निर्णय गर्यो, त्यसपछि वन मन्त्रालयले निकुञ्ज विभागमा पत्राचार गर्यो, निकुञ्ज विभागले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई ल ठिक छ कटानी गर्न दिनुहोस् भनिसकेपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले इन्टरमोडललाई अनुमति दिएको थियो काट्नुहोस्। त्यस पश्चात इन्टरमोडलले ठेक्कापट्टा हाराहारी 55 लाख 50 लाख आसपासमा गरेको छ भन्ने खबर छ। यत्रो रुख काट्नुपर्ने अवस्थामा निकुञ्जले पुनः रुख गणना गर्दाखेरि 1702 रुखबाट 1593 रुख मात्र छन्। 109वटा रुख कहाँ गए? कस कसको मिलेमतोमा ती रुखहरू गायब गरिए? कस कसले खाए ती रुख बेचेर? त्यो राज्यको सम्पत्तिलाई कसले कुम्ली क्यास गरे? यसमा कस कसको संलग्नता छ? मध्यवर्ती सामुदायिक वनका अध्यक्षलाई प्रश्न गर्दा अध्यक्षले यस्तो जवाब दिन्छन् कि त्यो सबै मैले नै खाएको, हामीले नै खाएको हो भने जसो यस्तो अर्थ झल्किन्छ। त्यो नहुन सक्ला, भोलि अनुसन्धानले बताउला यसको फ्याक्ट विषय, तर त्यहाँ त्यस्तै अर्थ लाग्ने उहाँले जवाब दिनुहुन्छ। उहाँलाई प्रश्न गर्दा के भन्नुहुन्छ उहाँले? कहाँ गयो अध्यक्षज्यू? कति रुख कटानी भएका छन्, कति रुख चोरी भएका छन्, केही पनि थाहा छैन। मुचुल्का बनाउँदा हुनुहुन्थ्यो? अँ थिए हजुर। अनि कति कहाँ गए? जति त्यहाँ लेखा छ त्यति नै। कति लेखा छ मुचुल्का बनाउँदा तपाईँ नै हुनुहुन्थ्यो? कहाँ खोइ थाहा छैन। के हो यो जवाब? यस्तो गैर जिम्मेवारी जवाब तपाईँले दिने, यस्तो गैर जिम्मेवार जवाब तपाईँले दिने, तपाईँ किन त्यहाँ वनको अध्यक्ष भएर बस्नु भएको हो? सुरक्षा गर्न त सक्नु भएन वनको, खैर ठिक छ, तपाईँले जवाब दिन त सक्नु पर्थ्यो, त्यो जवाब दिन नसक्ने तपाईँ किन हुनुभयो? अब गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनका सचिवलाई खोज्दाखेरि छोडिदिनु, सचिवको त फरकै छ। एकचोटि फोन गर्यो, दुईचोटि फोन गर्यो, तिनचोटि फोन गर्यो, चारचोटि फोन गर्यो, फोनै सम्पर्क हुँदैन, फोनै सम्पर्क हुँदैन। जसो तसो गरेर लागेको 15-20 फोन पनि रिसिभ नै हुँदैन। डराइहाल्नु भयो, प्रश्नबाट दूर भागिहाल्नु भयो। के थियो तपाईँहरूको गल्ती? त्यहाँ छँदै छैन भने तपाईँले एक भाग्नु छैन, दुई भाग्नु छैन, तिन भाग्नु छैन। भाग्छ मान्छे तब प्रश्नबाट, तब दूरी बढाउँछ मान्छे जब आफू स्वयं गल्ती गर्दछ। एकार अनुसन्धानमा तान्निँदा भोलि तपाईँहरूले नै मिलेमतो गरेर रुख गायब गर्नुभएको हो भन्ने खुल्यो भने कानुनी दण्ड तपाईँले पनि पाउनुपर्ने छ। होइन भने खैर ठिकै छ, नआत्तिनुहोस्, केही पनि हुनेवाला छैन। सबैभन्दा पहिला हामी फिल्ड रिपोर्टिङका क्रममा के के देख्यौँ, अध्यक्षज्यूले के के भने हेर्नुहोस्। आज भने म दोधरा चाँदनी नगरपालिकाको वडा नम्बर 1 अवस्थित ठ्याक्कै गौरी शङ्कर मध्यवर्ती सामुदायिक वनको यो ठ्याक्कै रुख फडानी गरिरहेको भूभागमा उभिएर बोल्दैछु, यस क्षेत्रमा उभिएर बोल्दैछु। यस क्षेत्रमा तपाईँ देख्दै हुनुहुन्छ यी रुखहरू कटानी गरिएका रुखहरू हुन्। अहिले 109वटा रुख गायब छन्। तस्करहरूले चोरिसक्यो, लगिसक्यो। यहाँका अध्यक्षज्यू के हेर्दै हुनुहुन्छ, यहाँका सचिवज्यू के हेर्दै हुनुहुन्छ? यो सबैलाई समेटेर भन्ने हो भने यस सामुदायिक वनको व्यवस्थापन समिति के गर्दैछ, यो समितिले के हेरेर बसेको छ, यो समितिको दायित्व के हो? या आफै तस्करहरूसँग मिलेर हो या यसलाई संरक्षण गर्ने हो, के हो? 109वटा रुख भने सामान्य लाग्दछ? 109वटा रुख गायब हुनु भने राज्यलाई कति घाटा हो, राज्यको सम्पत्ति कति दोहन गरेको, यसको प्रक्रिया हुन्छ हो। यसको प्रक्रिया लामो छ, त्यो प्रक्रिया झन्डै लामो समयपछि मात्रै सकिएको प्रक्रियामा अहिले GPS माध्यमबाट रुख गणना गरेर सबै प्रक्रिया सकिसकेपछि जो नम्बरिङ गरिएका रुखहरू थिए, जो टाँस लगाइएका रुखहरू थिए, ती 1593बाट 109वटा गायब हुनु सामान्य विषय होइन। यसमा ठुलो धाँधली भएको छ, यसमा ठुलो भ्रष्टाचार भएको छ, निकाय मिलेर सम्बन्धित या यसमा तस्करहरूको मिलेमतो छ। यो त भोलि अनुसन्धानबाट खुल्ला। तपाईँलाई म देखाउँछु यहाँको भूभाग, यहाँ काटिएका रुखहरू, यहाँको अवस्था के छ त हेरौँ। यो जस्तै यो 8 नम्बर लेखिएको छ, यो काटिसकेपछिको सङ्ख्या लेखिएको नम्बरिङ हो। त्योभन्दा पहिला यो रुखको साइडमा लेखिया थियो होला, यो रुख नै काटिसकेपछि अब यहाँ 8 होइन, माफ गर्नु होला, यो यताबाट हेर्दा 8 देखिन्छ, यताबाट हेर्दाखेरि 09 देखिन्छ। खैर जति हो यो नम्बरिङ गरेको रुख हो, यसरी काटिएका छन्। एकचोटि म मेरो क्यामराम्यानलाई आग्रह गर्छु यहाँबाट यसो देखाउँ त, यी रुखहरू काटिएका, यी रुखहरू यसरी काटिएका छन्। यी रुखहरू काटिनुमा ठिक छ, यो आधिकारिक निकायलाई नै ठेकापट्टा भएर सबै सम्झौता अनुसार नै काटेको हो। खेद प्रकट गर्नुपर्ने एउटा विषय मात्र के हो भने यी 109वटा रुख कहाँ गायब भए? रातारात फडानी गरिए, रातारात तस्करीले तस्कर गरेर लगिसके, या एक दिनमा एक, दुई दिनमा दुई गरेर लग्या हो? त्यति बेलासम्म यहाँका अध्यक्षज्यू गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यू कहाँ कानमा तेल हालेर सुतिराख्नु भएको थियो? उहाँहरूको संलग्नता कतिको छ, उहाँहरूको हात कतिको छ यस काठ तस्करीमा? अध्यक्षज्यूबाट जवाब माग्छौँ। अध्यक्षज्यू स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम?
दामोदर प्रसाद भट्ट,
तपाईँ अहिले
सामुदायिक वनको अध्यक्ष, गौरीशङ्कर मध्यवर्ती सामुदायिक उपभोक्ता समूह।
कुन सामुदायिक वन समूह? अब अहिले यो सुक्खा बन्दरगाह बन्नको लागि यहाँ चाहिँ रुख कटानी भइरहेको छ। यो रुख कटानी हुनुभन्दा पहिला 109वटा रुखहरू पनि चोरी भएका छन् रे। तपाईँ अध्यक्ष हुनुहुन्छ, कहाँ गयो त्यो रुख?
अब त्यसको सम्बन्धीमा यहाँ राष्ट्रिय निकुञ्जले उहाँका मतलब कर्मचारीहरू खटिएर यहाँ छापान गरेका हुन्। छापान गरिएपछि GPS point लाग्यो, जिपिएसबाट गरियो। अब हामी समितिलाई त्यो GPS सम्बन्धी नलेज पनि छैन। अब उनले आफैले आएर यसरी मतलब नाप्यो, कति रुख थिए, कति भएको थियो। अब त्यहाँ छापेको नम्बर देखिन्थ्यो, नम्बर अनुसार हामीले हाम्रो वनमा त्यति हामीलाई जिम्मेवारीले अब हामीले यो रुखलाई बचाउने, रात दिन गस्ती गर्ने, यहाँको मतलब हात्ती आउने, बाघ आउने, यो अब इन्डियाको सिमाना भएको वन, इन्डिया नेपालका तस्करहरू आएर काट्ने, भाला चलाउने, खुकुरी देखाउने, तर्साउने जस्ता त्यस्ता घटनाहरूमा हामीले सामना गरेर पनि वन संरक्षणमा हाम्रो टिम समूह लागि परेको हो। र त्यसै क्रममा हामीले चौकीदारको दिएअनुसार रुख काटिएको ठाउँमा हामीले भेटाएकोलाई कलेक्सन गरेर हामीले मुचुल्का बनाएर राखिदिएका हौँ। अब महिनाको तलमाथि काहीँलाई काटिएको रहेछ, के रहेछ भने त्यो हाम्रो विधान कार्ययोजना अनुसार हामीले त्यो काम गरेका हौँ। र त्यो हराएको भन्ने कुरा हामीलाई त्यसरी थाहा पनि छैन होइन, त्यो अब कसरी नाप्यो, कसरी के
कसले लग्यो के लग्यो भन्ने त थाहा हुने विषय भएन, भोलि अनुसन्धानले यो एउटा निचोड निकाल्ला। तर त्यो 109वटा रुख हराए चोरिए भन्ने त थाहा छ नि हजुरलाई?
अब त्यसरी हामीले खुट्टा जो ढेकिएपछि त मान्छे सबै ढेक्न वनमा अब
ती त टाँच लगाइएकै रुखहरू थिए नि त।
थिए। त्यसपछि अब त्यो हामीले अब समितिलाई थाहा हुने जानकारी हुने गरेर चोरले त काट्यो होइन। अब मतलब काहीँलाई काट्यो भनेपछि अब जसरी भोज भतेर हुन्छ, जन्तु हुन्छ अथवा कोही मतलब हुन्छ कुनै मतलब हुरी हावा चलेको अप्ठ्यारो हात्ती बाघ आएको बेला त्यस्तो भएको भेटिए पनि हामीले हेऱ्यौँ र त्यसलाई त्यसको अनुसन्धान हामीले लगाउन सकेनौँ। यो कहाँ छ के छ भन्ने कुरा भएन। अब त्यसलाई हामीले हेऱ्यौँ, त्यसलाई अगाडि मतलब त्यसलाई कसरी वनलाई रोक्ने भन्नेले गस्ती सस्ती गरेर हामीले रात दिन गरेकै हो। र त्यो 109 रुख हरायो भन्नेमा त्यो हामीलाई थाहा छैन। त्यो हरायो कि हराएन त्यति मतलब अब कहाँ कति भन्छ उनको त्यो कुरा जसले नापेको होला, जसले जिपिएस चलाएको होला, जसले त्यो गरे होला, त्यो उनले गरे होला। हामीलाई त्यो जिम्मेवारी पनि ल हामीले यति यो त हामीले संरक्षण गर्नु।
त्यसो भए मैले यहाँनिर एकचोटि रोकेँ है। यो जिपिएसद्वारा यी रुखहरूलाई छुट्याइसकेपछि अनि यसमा यो नम्बर लेखियो है, यसरी बुझौँ सरल भाषामा, यो नम्बर लेखियो, यो नम्बर लेखिसकेपछि चोरिया छन् नि, हो है?
हजुर,
हो। यो नम्बर लेखिसकेपछि चोरिया छन् भने अब ती चोरिएका रुखहरू कति चोरिए, कति बाँकी छन्, अब कति काट्नुपर्ने छ भन्ने विषयमा त मुचुल्का तयार पार्दा तपाईँ लगायत तपाईँको टिम पनि हुनुपर्ने हो नि त।
हामीलाई त्यस्तो उनले मतलब त्यसरी हामीलाई संलग्न राखेर हामीसित त्यस्तो सरोकार गरेर हामीसित कम्बाइन्ड हामीलाई त्यसो मिलाएको थिएन। र त्यो आफैले नापेर आफैले उनले गरेर गए, आफ्नो जिपिएस गर्यो, आफ्नै हिसाबले उनले पत्ता लगाए होला, आफ्नै हिसाबले तिनले गरेको छ। त्यो त्यहीसम्म पनि हामीलाई थाहा छैन एकुरेट।
तपाईँलाई के पनि भनेन?
हजुर, त्यस
तपाईँको त्यो टिममा कसैलाई थाहा छैन?
अरू
तपाईँको कार्य समिति टिम छ नि, सचिव लगायत,
जसलाई जसले खटिया उनलाई थाहा होला सबै कुरा। अब हामीलाई भनेनन्। अब त्यो सबैले एकैचोटि आएर त्यो
ए भनेपछि तपाईँ अध्यक्षज्यूलाई थाहा थिएन, तर तपाईँको कार्य समितिको अन्य सदस्यहरू अथवा सचिवहरू कोही आउनु भएको थियो?
अब त्यो त अब जुन जसलाई जुन बेला घटना घट्या होला कसै अरू अरू अन्य पनि।
तपाईँ हुनुहुन्थेन त्यति बेला?
म धेरै ठाउँ बेला त मतलब काहीँ यताउति गएर कोही बेला कार्यभार, कोही बेला काहीँ, कोही बेला यताउता गरेर, कोही बेला बिमारमा, कोही बेला भएर सधैँभरि वनमा त नरहेको अवस्था छ। अब मैले जानकारी पाएअनुसारको त्यति हो। अब अन्य साथीलाई पनि थाहा
तपाईँ अहिले बोल्दाखेरि एकदमै गाह्रो महसुस हुने गरेर बोल्दै हुनुहुन्छ। बरु हामी पर्ख्यौँ, थोरै बेर पर्ख्यौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि विषय छैन। किन तपाईँलाई खास डर लागेको छ? तपाईँकै गाउँका केही तस्करहरू छन् र यिनले मलाई बर्बाद पार्छन् भन्ने लाग्यो हो या रुख गायब पार्नुमा तपाईँको पनि संलग्नता छ, के हो?
त्यस्तो संलग्नता होइन, हामी त संरक्षणमा लागि परेका मान्छे हौँ, संरक्षण गर्ला भन्ने भएका हौँ।
अध्यक्ष हुनुहुन्छ, तपाईँलाई त संरक्षणकै लागि चुनिएको हो, तपाईँलाई त रक्षाकै लागि चुनिएको हो, त्यसमा तपाईँलाई त्यसैले राखेको हो, त्यसमा कुनै पनि दुई मत नै छैनन्, प्रश्न नै छैनन्। मेरो प्रश्न यहाँनिर हो कि एउटा अध्यक्षलाई आफ्नो वनबाट 109वटा रुख गायब हुन्जेलसम्म थाहै हुँदैन?
त्यो त एकैचोटि एकै दिन त्यो गायब भएको होइन, होइन
मैले बुझेँ, एक दिन एक होला, एक दिन दुई होला, या रातभरि एकै दिन सखा पारे होला, त्यो त्यसमा त भन्ने विषय भएन। तर यो रुख गायब छन् भन्ने त थाहा छ नि
यसरी मतलब हाम्रो मतलब भारतको सीमा नेपाल र इन्डियाका तस्करहरू मिलेर अब यहाँ हात्ती आउँछन्, बाघ आउँछन्, विभिन्न मतलब अप्ठ्यारो परेको बेला चोरले त सुइको मार्ने हो नि त। अब त्यसरी मतलब चोरी त जहिले पनि हुनेवाला वन हुने हुन्। त्यसरी अब हामीले मतलब अब वनहरू
भनेपछि पहिला पनि चोरी हुन्थ्यो यहाँ।
पहिले यहाँ के सबै वनहरू जति पनि दोधारा चाँदनीको छ सबैको समस्या हो त्यो, यो अधिराज्यकै समस्या हो चोरी हुने त।
जो यी काट्नुपर्ने रुखहरू हुन्, यी नम्बर हानिएका होइन, यसरी त बुझ्नुहुन्छ नि, यी नम्बर लेखिएका हो, यी रुखहरू चोरले चोर्यो क्या, आधिकारिक निकायले काटेन क्या, यो त थाहा छ नि।
त्यही त भनेपछि त्यो त होइन, त्यो रुखमा हाल्यो, त्यस रुखमा त नम्बर त हाल्यो, नम्बर त अब एकै रुखका दुई काप भएको ठाउँ पनि हालेको छ।
यो थाहा छ कि छैन हजुर?
सानसाना मतलब जामुन गुठेलमा सानसाना बुट्यान पनि छ, त्यो दाउरा काट्नेले पनि काटेर पनि लगेका छन्। कसैले बर्सातको अविरल वर्षाको कारणले ढलेका रुखहरू पनि अब त्यसरी हुन्छ। सानसाना अब यो यहाँ मतलब शमशान घाटको ऊ छैन, मान्छे मर्दा पर्दामा पनि लुकी छिपी मतलब त्यस्तो छ। त त्यही हिसाबले हामीले अब केही भन्न सक्दैनौँ। जसले नाप्यो, जसले मतलब यो हेऱ्यो, जसले जिपिएस लायो उनलाई पक्का थाहा होला। हामीलाई त्यति मतलब चोरी भयो भन्ने पनि हामीलाई त्यसो अनुमान केही छैन।
हजुरले बुझ्नु भएन कि मेरो प्रश्न गरे शैली, मैले त बुझ्नको लागि यो नम्बर हानिएको भनेर बोलिरहेको छु, तपाईँ पनि बुझ्नु भएन।
तब त मैले भने मलाई सबै कुरा थाहा छैन।
सबै तपाईँलाई थाहा छैन, तर यो रुख चोरी भएको छन् नम्बर हानेका भन्ने त थाहा छ।
अब रुख चोरी भएको छ त कुन रुख चोरी कहाँनिर भयो भन्ने त्यो एकुरेट पनि होइन। अब हामीले जङ्गलमा सम्पूर्ण जङ्गल जति छ नि हाम्रो क्राइटेरिया 100
अनि प्रहरीले पक्रेर लगेको चाहिँ को मान्छेलाई? फर्जी त्यत्तिकै पक्रे हो, त्यत्तिकै मुद्दा चलाउन लग्यो हो प्रहरीले?
त्यो त भयो नि त, काटियो त उनले पक्रियो, हामीले मतलब
हो त जब तपाईँले मान्छे पक्राउ परे, अध्यक्षज्यू एकछिन मलाई बोल्न दिनुहोस् अनि बोल्नुहुन्छ। जस्तै मान्छे पक्राउ परे, मान्छेले यहाँ चोरी गरेछन् भन्ने त तपाईँलाई थाहा भयो होला नि, हो नि? त्यसपछि कहाँ कहाँ चोरी भयो त, के के चोरी भयो, कति कति चोरी भयो भनेर त तपाईँले हेर्न आउनुभएको होला नि।
त्यो त आए,
हो, कति चोरी भयो, चोरी भएको त थाहा छ नि त तपाईँलाई।
त्यही त त्यो चोरी भयो त मतलब रुखै जम्मै मतलब त्यो सबै त्यसमा भयो सम्पूर्ण वनमा चोरी भएको ठाउँमा मैले पहिल्यै भनिसकेँ नि, हामी आए चोरले लगेको त अब हामीले जो पाएको भागलाई हामीले सङ्कलन पनि गरेँ, त्यसो भने त मैले पहिल्यै भनिसकेँ त।
अनि तपाईँले त कसरी भन्नुभयो भने यो पहिल्यैदेखि यस्तो हुन्थ्यो, पहिले भएका कुरा हुन् भन्ने टाइपले भन्नुभयो कि अहिले चाहिँ फ्याक्ट यो विषय जुन यो अहिले काट्नुपर्ने रुखहरू थिए ती काट्नुपर्ने रुख आधिकारिक निकाय सम्बन्धित निकायले काट्नुपर्नेमा चोरहरूले तस्करहरूले लगेर गए भन्ने विषयमा केही मान्छे पक्राउ पनि परे, केही छुटे, केही अनुसन्धानमा छन् होला, अझ हुन्छन्, तानिन्छन्, आउँछन्। तर ती काटिएका रुखको क्षेत्र कता हो, कहाँतिरका रुख काट्या हुन्, कतातिरका, कति काट्या छन्,
अब त्यो त मलाई त्यो फिक्स यति काट्यो भने त थाहा छैन।
काट्या भन्ने त थाहा छ।
काटिएको मतलब त्यो मतलब हामीले मतलब पाएको मैले भनिसकेँ नि त, पाएको हामीले सङ्कलन गऱ्यौँ। काटिन त वनमा हुन्छ, वनहरूले जानकारी दियो, तस्करले यो काट्यो भनेपछि हामी आयौँ, मुजुल्का बनायौँ, सुरक्षित ठाउँमा राख्यौँ त्यसलाई।
निकुञ्जले भने होला नि यति रुख चोरी भएको छ अध्यक्षज्यू भनेर भनेन, बताएन?
अब निकुञ्जले त अब उनले आफ्नो तरिकाले भने आफ्नो तरिकाले गरिरहेका छन् उनी त।
तपाईँसँग केही सल्लाह नै भएन?
अब सल्लाह त हामीसित के भयो र, अब उनले हामीलाई त यो मतलब कटिदिनु पऱ्यो, 1593 रुख काटिने हुन् र यसमा मतलब यो हाम्रो काटिरहेको छ भनेर जानकारी भयो।
त्यसमध्ये 109 रुखहरू तस्करहरूले चोरेर लग्यो भनेन?
चोरेर लग्यो त्यसो भनिन, हामीलाई 1593 रुखहरूको मतलब कटानी हुँदैछ र तपाईँले पनि यसो सहयोग गर्नु हुने भनी पत्र आएको थियो हाम्रोमा।
त्यति मात्र हो। उहाँले भनेन, तपाईँले आफूले पनि बुझ्ने प्रयास गर्नु भएन।
अब त्यो त अरूलाई सचिवलाई तिनलाई केही पत्र आएपछि उनलाई थाहा होला।
अहिले तपाईँलाई त यहाँ वनको अध्यक्ष मिलेर खायो भन्छन् कि केही जनताहरू।
हजुर, अब त्यो त अर्काको सत्य त हत्या गर्नलाई अरूलाई आरोप लगाउने त यहाँको दोस्रो चाँदनीको हो न, अर्कालाई गर्ने आफै चोरेर आफैले मतलब यसले गर्यो भन्ने त यो हो। जिम्मेवारी पाएको व्यक्तिलाई त भन्ने हो भने हामीले त्यस्तो गरे त छैन त। हामीले त्यो त संरक्षणमा रात दिन खट्याउँ, हात्तीको आतङ्क छ, बाघको आतङ्क छ, अनि मतलब चोर डाँकाको आतङ्क छ, न हाम्रोसित हात हतियार छ, न हाम्रो तन्खा छ, न सामाजिक सेवामा जुट्या छौँ हामी।
तपाईँसँग सामाजिक सेवामा लाग्नु भएको छ तपाईँ, ठिक छ, मैले माने।
अब हामीले तैँले जान्नै पर्छ, तैँले यो ठेका लिनै पर्छ भन्ने होइन, जति जानकारी छ उति गरेँ। मेरो पनि बच्चा छ, पाल्नु छ, मैले पनि अन्य जानु छ, केही मेरो ठेका पनि होइन, जति जाने मैले त्यो बताइदिएँ।
अनि तपाईँका दैनिक कार्यहरू अन्य पनि गर्नु पर्ला, यही वनमा तपाईँ नै बासै बस्नुहोस्, तपाईँलाई भने चाहिँ होइन।
यसैमा बेचेर खाने, यसैबाट गुजारा गर्ने होइन मैले।
के भन्नुभयो, के भन्नु?
हजुर, यसैबाट मलाई यो वन बेचौँला खाउँला र यसैलाई मतलब गरौँला भन्ने उद्देश्य मेरो हुँदै होइन।
एकैछिन अगाडि तपाईँले के भन्नुभयो भने यही वनको बारेमा सबै जानकारी मैले राख्नुपर्छ भन्ने पनि छैन भनेर भन्नुभयो नि।
नै
त्यसो भए अध्यक्ष किन भने त तपाईँ?
त्यो त भयो, अब सबै हुनुपर्छ भन्ने मेरो ऊ होइन, अरूलाई पनि थाहा होला। मैले जति
घटना घटिसकेपछि कहाँ के भयो, कति चोरिए भनेर त तपाईँले त्यति त याद राख्नु पर्थ्यो नि भने हो कि अध्यक्षज्यू, कसो बुझ्नु भएन?
हजुर,
तपाईँलाई त कुनै डाटै छैन, कति चोरी भयो के चोरी भयो पनि थाहै छैन। अनि तपाईँ कसरी वन रक्षा गर्नुहुन्छ त अध्यक्षज्यू?
हाम्रा पनि सचिव छन्, अरूले एकै जिम्मा मेरो होइन, अरूले पनि राख्यो,
अध्यक्षज्यूले भन्ने विषय भन्नुहोस्, सचिवज्यूले भन्ने विषय मैले तपाईँलाई पटक पटक भनिसकेँ, सचिवज्यूबाट पनि जवाब माग्नेछौँ। अध्यक्षज्यू सुन्नुभयो? त्यसैले तपाईँ लगायत मिलेर यो चोरेको हो भन्छन् कि मान्छेहरू, हो त्यस्तो?
त्यस्तो केही पनि होइन।
त्यसो भए कति रुख काट्या हुन् त, खास कुरा भन्नु न, कति रुख चोरिया हुन् त्यो भन्नु न।
हजुर, त्यो डाटा त हामीले फिक्स राखेको छैन, हामीसित मुजुल्का होला, त्यो सबै विधान गरेपछि पत्ता लाग्छ।
त्यो मुचुल्का होला त अध्ययन गर्नु भएन, पढ्नु भएन?
छैन, अब सचिवजीले बनाउने होइन, त्यो बनाए चाहिँ
त्यो मुचुल्का बनाउँदा त काने खुसी पनि भयो होला नि त, यति रुखहरू काट्या रहेछन्, यति रुखहरू चोर्या रहेछन् भन्ने त होला नि त।
खाने खुसी हुने होइन, एकै दिन होइन, अब जानेर त्यो भेटिहाल्यो त्यहाँनिर बनाया होला त्यो अब सबैले सल्लाह गरेर कलेक्सनै हेरेर तपाईँ गर्नुपर्ने हो त्यो।
अध्यक्षज्यू तपाईँको यो मौनताले, तपाईँकोले यो उत्तर घुमाएको अर्थमा तपाईँमाथि भोलि मान्छेले अझ शङ्का गर्छन् के? भन्नुहोस् न, यथार्थ आफूलाई थाहा भएको कुरा भन्नुहोस्, बाँकी त अन्य सचिवज्यूहरू लगायतको अन्य स्थानीयहरूले के के थाहा पाएछन् ती भन्ने विषय छँदैछन् नि।
त्यो मैले
मैले तपाईँको मात्र लिएर अरूको नलिने भन्ने होइ होइन क्या, यो व्यावहारिक कुरा गरेँ। अब म फेरि प्रश्न गरौँ, रुख कहाँ गयो अध्यक्षज्यू?
रुख अब कहाँ गएर चोरी भएको त अब कहाँ गयो, हामीले खोजेको हौँ, खोज अब त्यो त पक्का यति भयो भन्ने थाहा छैन, एकछिन छ।
कति चोरी भयो? त्यो होस् हुन भए हुन्,
हुनको लागि जो मतलब भए होला, मुजुल्का होला, राख्या होला उनले।
भया होलामा नजान्नुहोस् न, म यही दुईटा प्रश्नमा अहिलेसम्म 10 मिनट खर्चिहालेँ कि मैले तपाईँलाई सोद्धा सोद्धा।
होइन भएको जो छ नि हामी
क्लियरली जवाब भएको छ चोरी, म अध्यक्ष हुँ, आफै म चिन्तित छु, मलाई थाहै छैन कहाँ के हुँदैछ भन्ने जवाब किन दिन सक्नुहुन्न तपाईँ?
त्यही त सर, त्यही त भन्न लागिरहेको छौँ हामी।
त्यही दुःख छ होइन? त्यही जवाब दिन दुःख छ।
त्यही दुःख त छ। हजुर, त्यही जवाब दिनु दुःख छैन कि यो अब यो सुक्खा बन्दरगाह हुने हो भन्ने हिसाबले यहाँ चोरी चपेटा भएपछि हामीले भेटाएको हामीले सङ्कलन गऱ्यौँ, मुजुल्का बनायौँ त भनिराखेका छौँ।
किन दुःख
त्यही
हो? त्यो मुचुल्का बनाउँदा कति रुखहरू तस्करहरूले लगाएका थिए, चोरेका थिए,
अब त्यो त जति हामीले बनाएका छौँ नि,
त्यो कति बनाउनु भएको छ त्यही भन्नुहोस् न।
मलाई नै त्यो सचिवजीले बनायो, त्यो त गिनेपछि त्यसलाई हेरेपछि थाहा हुने हो त। अब त्यसो हो।
थाहै छैन। अनि के मुचुल्का बनाउन दुकुर्नु भयो त तपाईँ साथमा?
त्यही त भने अब त्यो त बनाएपछि त्यो हेरेपछि गर्नेपछि फिक्स त पो हुने हो। अब त्यसो छ।
केही थाहा छैन त्यसो भए।
अब थाहा भएको त्यति
यस्तो हो चाहिँ अध्यक्षज्यू भइसकेपछि वनका बारेमा तपाईँले गर्नुपर्ने कामहरू के के हुन् भनेर पनि अब मैले सम्झाइरहनु पर्ने त दिन त नआएको होला नि अध्यक्षज्यू। आयो के सम्झौँ?
हामीले संरक्षण गर्ने हो, वनमा भएको विकृतिलाई मतलब हामीले सुधार गर्ने हो।
त्यो संरक्षण कसरी गर्छ? पहिला त वनको बारेमा ज्ञात हुनु पर्यो, जानकारी हुनु पर्यो, कति रुख चोरिए, कहाँ कहाँ रुखहरू थिए, के थियो वनको अवस्था भन्ने त रुख वनमा त मान्छे अध्यक्ष त घुम्ला त, हेर्ला त अवस्था, बुझ्ला त। अघि पछि त चोरिन्छन् होला, ठिक छ तपाईँले भन्नुभयो अघि पछि पनि चोरिए रहन्थे, यो दोधराभरि यस्तै छ भन्नुहुन्छ, ठिक छ मैले माने त्यहाँसम्म। तर अस्ति भर्खरै मात्र चोरी भएका रुखहरू जसको तपाईँहरूले मुचुल्का बनाउनु भयो त्यसमा कति उल्लेख छ क्या चोरिया रुख?
त्यो त अब ठ्याक्कै त म भन्न सक्दैन। त्यो त अब त्यो त मुजुल्कामा कति छन्, कति चोरिया छन्, कति राखेका छ भन्ने
ठ्याक्कै त तपाईँ चोरेकै हुन् पनि भन्ने अवस्थामा हुनुहुन्न। त्यही जवाब त म खोजिरहेको छु। म कसलाई सोधौँ ल भन्नु न, कसले दिने हो जवाब?
त्यही त भने अब हामीले पनि त्यसको लागि हामीले पनि सबैको राय सल्लाह लिएर कति छ के छ। अब मैले भने नि त म सबै दिन नहुन सक्ने
ए यति रुख चोरेका छन् भनेर पनि राय सल्लाह लिएर भन्नुपर्छ?
सर, त्यो हामीलाई त्यति यति भएको उति भएको भन्ने केही छैन हामीलाई।
मुचुल्का बनाउँदा त जानुभएको थियो,
मैले भएको दिन मैले बनाएँ होला, अर्काले भयो अर्काले बनायो होला, त्यो त अब त्यो
मैले बना हुला भन्दै हुनुहुन्छ फेरि।
होइन म भए बेला अब त्यो मतलब साइन त मेरो
तपाईँ भएको बेला ल कति थियो त्यहाँ चोरी भएका?
अब मैले भएको ठाउँमा त विभिन्न ठाउँमा चौकीदारले दिएको उनीहरूले ठाउँमा ठाउँमा काटिएकालाई त्यसलाई उठाउँदाखेरि गर्नु।
वनभित्रको विभिन्न भन्नुभयो, कहाँ कहाँ हो त्यो क्षेत्र देखाउनु नि त, हामी गनेर आउँछौँ होला।
यो हाम्रो गौरीशङ्कर भन्ने यही एरिया हो, यो कोर एरिया भनेको यो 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 फाल्नेदेखि लिएर माथिसम्म।
यही हो कि कति नम्बर रुखहरू, कति टाँस लगाएका कुन कुन रुखहरू भन्ने त तपाईँलाई अलिकता एक दुई रुखहरू त याद होला नि। यी रुखहरू काटे भनेर हामीलाई लोकेसन देखाउन एउटा विषय, अर्को कति रुख चोरिए भन्ने कुरा तपाईँलेहरूले मुचुल्को बनाए या मैले नै सिग्नेचर गरेँ भन्दै हुनुहुन्छ, अनि आफैलाई थाहा छैन।
होइन, मुजुल्का त अब हाम्रो वनमा मतलब काटिएको रुखमा चाहे खैरो हो, चाहे टिक हो, चाहे कोही पनि हो, हामीले त्यहाँ घटना घट्छ, रुख चोरिन्छ भने त्यसलाई संरक्षण गर्ने, त्यसलाई राख्ने, मुजुल्का बनाउने त हाम्रो काम हो।
काम हो त त्यही काम तपाईँले गर्नुभयो, त्यहाँसम्म ठिक छ। त कति चोरिरहेको थिएन भनेर भन्न के टाउको दुखाइको विषय भएको छ?
यति चोरिएको छ भन्ने त हामीलाई त्यसो यकिन त भएन नि त। अब
कतिको मुचुल्का बनाउनु भयो त्यो त भन्नुहोस् न त।
त्यो त अब सचिवजी सबैलाई सल्लाह गरेर बताउँला नि त पछि।
सल्लाह गरेर बताउनुहुन्छ कि यहाँ रुख कति सङ्ख्यामा चोरी भएको छन् भनेर हो?
मुजुल्का कहाँ कहाँ छन्, ककोसित छन्, त्यो त कलेक्सन गरेर त्यो गर्नु पऱ्यो त।
मलाई मुचुल्का चाहिए होइन कि प्रभु, मलाई चाहिए रुख सङ्ख्या हो क्या।
त्यो त एक किरट यति छन्, यति मुजुल्का काटियो भने त्यसो हामीले केही पनि गरेका छैन।
के गरौँ अध्यक्षज्यू, मैले हार खाएँ, म छोडिदिन्छु। हस्, समय दिनुभयो धन्यवाद है।
नमस्कार।
हस्, अब रिपोर्टिङ गर्दा फिल्डमा जे जे देखियो त्यो तपाईँले हेर्नुभयो, अध्यक्षज्यूले के भन्नुभयो त्यो पनि हेर्नुभयो। अब जवाब माग्नको लागि स्थानीयलाई पनि खोज्नुपर्ने थियो, स्थानीयको के छ गुनासो, यसमा केही भनाइ छ? जति पनि स्थानीय हामीसँग भेटमा आए, भेट भयो, कुनै पनि स्थानीयले बोल्न रुचाएनन्, उनीहरूले बोल्न चाहँदै चाहेनन्। किन? ठिक छ, खैर छिमेकी हुन्, तस्कर आसपासमै छन् भन्ने कुरा उनीहरूले नै भन्छन्, क्यामेराभन्दा बाहिर क्यामेरामा भन्न सक्दैनन् भने ठिक छ, खैर उहाँहरूलाई फेरि धेरै विषयको डर हुनसक्छ समाजमा, यो कुरा अलगै राखिदिनुहोस्। अब जवाब माग्नुपर्ने देखियो शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वार्डेन अथवा सूचना अधिकारी सहायक वार्डेन पुरुषोत्तम वाग्ले के भन्नुहुन्छ हेरौँ। दर्शकबिन, दोधरा चाँदनी नगरपालिकाको वडा नम्बर 1 स्थित रहेको गौरी शङ्कर मध्यवर्ती सामुदायिक वनबाट 109वटा रुख गायब भइसकेपछि त्यहाँका अध्यक्ष, वन अध्यक्षज्यूलाई हामीले प्रश्न गऱ्यौँ, सचिवज्यूलाई हामीले पटक पटक सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएन, फोन नै उहाँको रिसिभ हुँदैन।
त्यहाँका स्थानीयलाई सोद्धा स्थानीय पनि बोल्ने मान्दै मान्दैनन्, त्यहाँका स्थानीयलाई सोद्धा त्यहाँका स्थानीय पनि यस विषयमा बोल्न मान्दै मान्दैनन्, यो विषयमा मुख खोल्दै खोल्दैनन् उहाँहरूले। त्यसो हो भने अब अन्तमा आएर हामीले जवाब माग्नुपर्ने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालयबाट वार्डेन साहब अथवा सूचना अधिकारीबाट हो। त्यसैले आज हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालयमा पुगेका छौँ, जवाब माग्छौँ। आउनुहोस् सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो दोधारा चाँदनी वडा नम्बर 1 मा गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनबाट 1702 रुखबाट 109 रुखहरू गायब छन्। तपाईँ के गर्दै हुनुहुन्छ यो विषयमा?
धन्यवाद सर प्रश्नको लागि चाहिँ। अब चाहिँ यो जुन दोधारा चाँदनी जुन प्रस्तावित सुक्खा बन्दरगाह प्रस्तावित भएको छ त्यसको लागि चाहिँ मन्त्री परिषदबाट चाहिँ त्यहाँ पर्ने रुखहरू हटाउने पनि निर्णय भइसकेको छ। 6 महिना 2 गते नै त्यो निर्णय भएको हो। अहिले अब 6-7 महिना यो बिचमा जुन चाहिँ हजुरले जुन हटाउनु पर्ने जुन हराएको रुखको सन्दर्भको कुरा गर्नुभयो, यस सन्दर्भमा चाहिँ अगाडि नै यो चाहिँ भदौतिर नै छपान भएको रहेछ रुखहरू। अनि त्यस हिसाबले चाहिँ विभाग हुँदै मन्त्रालय हुँदै चाहिँ मन्त्री परिषदमा त्यो रुखको चाहिँ कटान अनुमतिको लागि पुगेको रहेछ। र त्यो सम्बन्धमा चाहिँ पछिल्लो समय चाहिँ जब चाहिँ मन्त्री परिषदबाट निर्णय भइसकेपछि चाहिँ विभाग मार्फत हामीलाई चाहिँ पुनः छपान गरी चाहिँ पेस गर्ने भन्ने जुन पत्राचार भयो, त्यस हिसाबले चाहिँ हामीले पुनः चाहिँ छपान गर्दाखेरि त्यो बिचमा चाहिँ 109वटा रुखहरू चाहिँ नभेटिएको कुरा चाहिँ यथार्थ हो। अब यसमा चाहिँ अब हामीले त्यो जब चाहिँ त्यो भेटिएन त्यसपछि तत्काल चाहिँ हामीले चाहिँ गौरीशङ्कर सामुदायिक वनलाई सो सम्बन्धमा चाहिँ स्पष्टीकरण पनि सोध्यौँ र त्यसपछि चाहिँ उनीहरूको जवाब पनि आयो। उनीहरूको जवाबमा चाहिँ मुख्यतया त्यसमा चाहिँ अलि ठुलो अब रुख टेक्निकली पोल र ट्री दुइटैलाई चाहिँ अब हामीले रुख भने पनि त्यसमा चाहिँ 40वटा चाहिँ अलि ठुलो साइजको चाहिँ रुखैहरू छ भनेपछि 69वटा चाहिँ पोलहरू रहेको छ। र उहाँहरूको जवाब के आयो भने अब यो बोर्डर एरिया पनि भएको, त्यसपछि गएर चाहिँ नजिकै चाहिँ दाह संस्कार पनि अब हुने स्थल रहेको र चाहिँ अब रातिको समयमा पनि अब चाहिँ अब यो खास गरेर चिसो मौसममा चाहिँ हुस्सु कुहिरो पनि लाग्ने, वन्यजन्तुको पनि जोखिम भएको कारणले गर्दाखेरि चाहिँ यी विविध समस्याहरू देखाएर चाहिँ उहाँले चाहिँ हामीले चाहिँ त्यो जोगाउन नसक्ने अवस्था भएको भएर त्यो घटना घटेको हो। अब हामी चाहिँ थप सक्रिय भएर लाग्छौँ भनेर उहाँको स्पष्टीकरणको पेस गर्नुभएको छ।
जस्तो तपाईँले यो सुराकीकादेखि लिएर विभिन्न कुरा सुरक्षाका निकायका कुराहरू गर्नुभयो होइन, सुरक्षाका कुरा गर्नुभयो, रुखहरूलाई अब संरक्षण गर्नु पर्यो, चोर्नुबाट बचाउनु पर्यो, तस्करी हुनुबाट बचाउनु पर्यो भन्ने विषयमा यो पूर्व तयारी किन हुँदैन? कुनै पनि घटना घटित भइसकेपछि मात्रै यो तयारी गर्नु यो उपयुक्त त भएन नि।
यसमा हामीले बुझ्न अर्को के पनि जरुरी छ भने सामुदायिक वन भनेको चाहिँ खास गरी चाहिँ जनताद्वारा नै त्यसको व्यवस्थापन गर्ने भन्ने हो। त्यसमा चाहिँ त्यसको संरक्षण, सम्वर्धन, उपयोग गर्ने कुराहरूमा चाहिँ स्थानीय जनतालाई सुम्पिएको वन हो। त्यस कारणले अब हामीले जसरी कोर एरियामा चाहिँ अब हामीसहित नेपाली सेनासहितको चाहिँ हामीले टिमले जसरी काम गरिरहेछौँ, सकेसम्म चाहिँ प्राविधिक सहयोगको लागि चाहिँ हामीले सामुदायिक वनहरूलाई सपोर्ट गर्ने हो। र सुरक्षा पनि उहाँले त्यस्तै कठिन अवस्था भएर उहाँले माग गरेको अवस्थामा हामी मोबिलाइज हुने हो, नत्र भने चाहिँ अब त्यसको संरक्षण, यसको चाहिँ यो सामुदायिक वनको संरक्षण हामी गर्न सक्षम छौँ, सम्वर्धन हामी गर्न सक्षम छौँ, यसको उपयोग हामी गर्छौँ भन्ने हिसाबले नै सामुदायिक वन दिएको भएको भएर र अब उहाँले देखाउनु भएको समस्याहरू पनि अब त्यसलाई नजरअन्दाज त गर्न सकिन्न, तथापि चाहिँ उहाँले जिम्मेवार चाहिँ हुनुपर्छ त्यो विषयमा चाहिँ संरक्षणको सवालमा चाहिँ।
जस्तो तपाईँले इन्टरमोडललाई चाहिँ ठिक छ कटानको लागि तपाईँले यहाँबाट भन्नुभयो, अनुमति भयो होइन, त्यो भइसकेपछि ठ्याक्कै तपाईँका कर्मचारी पनि कार्यालयबाट सरुवा भएर निस्किनुलाई अहिले चाहिँ कतिले के भनिरहेका छन् भने यो निकुञ्जको हात हो, निकुञ्जको मिलोमतो छैन भने रुख कसरी 109वटा गायब हुन्छ भनिरहेका छन्। त्यस्तो गर्दै हुनुहुन्छ तपाईँ?
यसमा यस्तो छ, अब जहाँसम्म इन्टरमोडलको छ, हाम्रो राष्ट्रिय निकुञ्ज विभाग र इन्टरमोडल बिच भएको सम्झौता अनुसार चाहिँ त्यो क्षेत्रमा भएको रुखहरूको कटानदेखि लिएर त्यसको समग्र व्यवस्थापन गर्ने जिम्मा इन्टरमोडलको हो। अहिले तपाईँले ठ्याक्कै भन्नुहुन्छ भने टेक्निकली प्राविधिक सहयोग चाहिएको सन्दर्भमा मात्रै निकुञ्जले चाहिँ इन्टरमोडललाई सहयोग गर्ने हो।
अब सम्झौता अनुसारको कुरा गर्नुपर्दा त र हामीले चाहिँ घाटगद्दी स्थल चाहिँ तोकिदिएको पहिले 10 महिना 2 गते नै हामीले चाहिँ तोकिदिइसकेका छौँ। अब उहाँहरूलाई अब चाहिँ यस सम्बन्धी सबै व्यवस्थापन रुखहरू कटान गर्ने होइन, त्यसपछि ढुवानी गर्ने सन्दर्भमा उहाँले चाहिँ अब अर्को चाहिँ थर्ड पार्टीलाई चाहिँ जिम्मेवारी दिनुभएको छ। अब उसबाट चाहिँ त्यो काम चाहिँ अब हामीले पनि हेरिरहेको मोनिटरिङ गरिरहँदाखेरि जुन रूपमा तीव्र गतिमा हुनुपर्ने हो त्यो रूपमा भएको हामीले पनि पाएको छैनौँ। यसमा चाहिँ अब मुख्यतया चाहिँ जसले चाहिँ त्यो जिम्मा लिएर आएको चाहिँ फर्म छ ऊ चाहिँ अलिक बढी जिम्मेवार भएर चाहिँ प्रस्तुत भइदियो भने अब त्यसमा पनि अब हामीले प्राविधिक सहयोगको हकमा मात्रै हामीले चाहिँ थप जनशक्ति चाहियो भने हामी चाहिँ थप अझै पनि उपलब्ध गराउन तयार छौँ। तर चाहिँ यसको चाहिँ अब ओभरअल व्यवस्थापनको जिम्मा चाहिँ इन्टरमोडल र त्यो सेवा प्रदायक बिचको भएको भएर यस विषयमा चाहिँ हामी यति नै भनौँ। जहाँसम्म चाहिँ यो कर्मचारी खटन पाटन सन्दर्भको कुरा हो, जहाँसम्म चाहिँ अब यो हाम्रो चाहिँ नियमित प्रक्रिया पनि हो र यसमा पनि अब चाहिँ त्यहाँ चाहिँ जनशक्तिहरू बढी चाहिने, अब किनकि उहाँहरूले चाहिँ चाँडो काम गर्छौँ भन्नुभयो सुरु सुरुमा, त्यस हिसाबले पनि अब हामीले चाहिँ कर्मचारीहरूलाई चाहिँ त्यहाँ अब जस्तै पिपरिया रेन्ज पोस्टमा चाहिँ थप जनशक्ति चाहियो, त्यसको लागि त हाम्रो नियमित काम निकुञ्जको गस्ती अनि अन्य कुराहरू त हाम्रो छँदैछन्, त्यसमा चाहिँ थप कर्मचारीहरू चाहिने अवस्था भएपछि अन्य पोस्टबाट पनि त्यहाँ ल्याउनु पर्यो, त्यहाँकोलाई पनि अन्त म्यानेज गर्नु पर्यो। अनि फेरि यो अलिक प्राविधिक काम पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यो काममा चाहिँ अलिक जानेको व्यक्तिहरूलाई पनि परिचालन गर्नुपर्ने भएको भएर त्यो चाहिँ देखिएको चाहिँ हो।
कतिजना पक्राउ परेका छन्? तपाईँको अनुसन्धान कस्तो प्रक्रियाबाट अगाडि बढ्दैछ?
धन्यवाद। अब एउटा चाहिँ हाम्रो दुइटै अघि मैले यहाँलाई निवेदन गरेँ, दुईवटा केसमा चाहिँ यो त दुईवटा मुद्दामा चाहिँ अनुसन्धान भइरहेको छ। यो र यो चाहिँ अझ पछिल्लो अघिल्लो मुद्दाको सन्दर्भमा पनि फरार व्यक्तिहरूलाई पक्राउ गर्ने क्रममा छौँ। एकजनालाई पक्राउ गरेर ल्याएको र त्यसलाई चाहिँ जिम्मा जवानीमा छोडिएको छ। त्यो चाहिँ अब उमेर को कारणले गर्दाखेरि अरू स्वास्थ्यको कुराहरू पनि छ त्यसमा, त्यस हिसाबले। र अहिले पछिल्लो समय एकजना त अहिले पनि हिरासतमै हुनुहुन्छ अनि अर्को चाहिँ जिम्मा जवानीमा छ र थप फरार व्यक्तिहरू चाहिँ पनि चाहिँ पहिचान भएको छन्। त्यस हिसाबले गर्दाखेरि हजुरलाई ट्याक्कै भन्दाखेरि चाहिँ तिनजना चाहिँ यो केसमा चाहिँ दुईवटा मुद्दामा तिनजनालाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान भएर त्यो प्रक्रियामा छ भने थप फरारहरू पनि पहिचान भएका छन्।
त्यहाँ गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनभित्रका अध्यक्षले चाहिँ के भन्नुहुन्छ भने यहाँ चाहिँ कति रुख गायब छन् मलाई थाहा छैन, निकुञ्जले आएर के गर्यो कसो गर्यो हामीलाई खबरै गरेन कतिखेर भन्छन्, कतिखेर खबर गरेको थियो मलाई थाहा छैन पनि भन्छन्। अब उहाँहरूको कुरा सुन्दा उहाँहरूको भनाइमा के आशय झल्किन्छ भने यो निकुञ्जले केही न केही गडबड गरिरहेको छ भन्ने झुल्किन्छ क्या। निकुञ्जले कसरी यस्तो गलत काम गर्दैछ?
हजुर, अब अगाडि पनि मैले भने अहिले पछिल्लो समय त यो जुन चाहिँ यो कटान मचान गर्ने सन्दर्भको कुरा छ, यो चाहिँ खास गरेर सुक्खा बन्दरगाह अथवा चाहिँ त्यो क्षेत्रमा एकीकृत जाँच चौकीको त्यो एरिया जुन 42 सेक्टरको कुरा गर्दैछौँ, त्योको चाहिँ पर्ने रुखहरूको सम्पूर्ण व्यवस्थापनको जिम्मा अहिले अब इन्टरमोडलको भयो। त्यो चाहिँ त्यसको चाहिँ
अहिले भयो, मैले भन्न खोजेको अहिलेको विषय होइन, जति बेला तपाईँले यो छापान गर्नुभन्दा पहिल्यै रुख काटिएका छन् नि त, काटिएका छन् हो, काटिएका छन् हो, त्यही त्यति बेला नै यी रुखहरू गायब भए, यी रुखहरू तस्करहरूले फाले अथवा पदाधिकारी नै तस्कर भए।
हो। त्यस तपाईँले अब यो त सो त अब मैले अगाडि पनि यहाँलाई भने मध्यवर्ती सामुदायिक वनको समिति गठन भएको छ, कार्य समिति छ, त्यसमा चाहिँ उनीहरूको विधान छ, कार्ययोजना छ, त्यसमा चाहिँ सामुदायिक वनको संरक्षण हामी गर्छौँ, सम्वर्धन हामी गर्छौँ, यसको समुचित उपयोग गर्छौँ भनेर नै सामुदायिक वनलाई जिम्मेवार बनाएर सामुदायिक वन हस्तान्तरण नै गरेर दिएको क्षेत्र हो। त्यस कारणले उनीहरूले हामीलाई थाहा भएन भनेर त उहाँले भन्नै पाउनुहुन्न। त्यही उहाँले त्यो भन्ने अवस्था भयो भने
उहाँले त्यस्तो भन्दै हुनुहुन्छ र उहाँले त्यस्तो भन्नु पर्ने अवस्था आयो भने तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ अनुसन्धानका सिलसिलामा?
त्यही भएर नै हामीले चाहिँ उहाँले चाहिँ यो कारणले चाहिँ हामीले चाहिँ यो कारणले चाहिँ यो रुखहरू चोरी भएको हामीले गर्न सकेनौँ भनेर स्पष्टीकरण कार्यालयलाई सोध्ने अनि हजुरहरूसँग गएर थाहै भएन भन्नुको आफैमा विरोधाभास कुरा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अनुसन्धान चलिरहेको छ, अनुसन्धान पिरियडमै भएको भएर मैले केही भनेन। यदि चाहिँ त्यो पदाधिकारीहरूकै संलग्नता अथवा चाहिँ उनीहरूको चाहिँ निष्क्रियता अरू कुनै केही देखियो भने त्यो सम्बन्धी पनि अब अनुसन्धानबाट जे आउँछ त्यो अनुसार चाहिँ कुनै पदाधिकारीहरूको सहभागिता नै छ भने त्यो नियमअनुसार कारवाहीको प्रक्रिया त त्यो पनि हुन्छ।
मैले के भन्दैछु भने अहिले पछिल्लो समयमा जति 109वटा रुखहरू गायब भइसकेपछि अहिले चाहिँ के हल्ला छ भने एक जनमानसले, एक जनमातले के भन्छ भने 109वटा रुख त त्यही निकुञ्जका कर्मचारीले मिलेर खाए, त्यसैले त अहिले निकुञ्जका कर्मचारी आफ्नो कार्यालयभन्दा बाहिर सरुवा भइसके भन्ने टिका टिप्पणी छ क्या। निकुञ्जले खायो, खानुभयो।
यो त यस्तो छ, अब त हजुरले भने जस्तै त्यो रुखहरू हराएको चाहिँ प्रतिवेदनमा पनि छ, त्यो कुरा छ। अब त्यो हराएको अवस्थामा चाहिँ त्यहाँको सामुदायिक वनको पदाधिकारीहरू सिङ्गो समिति छ नि त, सिङ्गो समितिलाई हस्तान्तरण गरिदिएको सामुदायिक वनमा, अनि त्यसमा चाहिँ के हजुरहरूले भन्नु पर्यो यो अवस्थामा सामुदायिक वनको यो निकुञ्जको यो कर्मचारीले यसरी चाहिँ गरेर यसरी चाहिँ तस्करी भयो भन्नु पर्यो। त्यो प्रमाणहरू छ भने त्यसमा पनि हामी अनुसन्धान गर्छौँ, नगर्ने होइन। तर चाहिँ सामुदायिक वनमा त्यत्रो समितिको पदाधिकारीहरूले दिएको जवाफै छ यहाँ, होइन? त्यति एकजना अध्यक्षले मात्रै होइन, सिङ्गो समितिले निर्णय गरेर पठाएको छ। यो कारणले गर्दाखेरि चाहिँ रुखहरू हराए भनेर उहाँले सिङ्गो समितिले भन्ने। अब त्यसमा चाहिँ पनि अब हाम्रो कर्मचारीको कारणले भएको हो भनेर फेरि फेरि भन्दै हिँड्यो भने त त्यसले अब हामीले चाहिँ त्यसमा त के भन्न सक्छौँ र। तर यदि चाहिँ साँच्चै नै कर्मचारीको मिलोमतो छ, कुनै त्यस्तो चाहिँ देखिने प्रमाणहरू छ अथवा चाहिँ समितिको कोही छ भने त्यसलाई त हामी नियमअनुसार कारबाही गर्छौँ, त्यसमा त हजुर ढुक्क भइहाल्छ।
जस्तो अब अहिले केही फरार छन् पनि तपाईँले भन्नुभयो होइन, 3वटा चाहिँ पक्राउ पनि परेका छन् व्यक्ति होइन, आरोपित। अब ती फरार भएका व्यक्तिलाई नियन्त्रणमा लिइन्छ कि लिइँदैन, त्यसको अनुसन्धान कस्तो हुँदैछ? प्रायःजसो यी भागेका फरारहरू अभियुक्तहरूलाई चाहिँ धेरैजसो अनुसन्धान गर्ने क्रममा पछि गएर उन्मुक्ति दिएको देखिन्छ क्या, मुक्ति दिएको देखिन्छ क्या, त्यस्तो गर्नुहुन्छ?
त्यस्तो त हुने कुरै भएन। अर्को कुरा के पनि छ भने अब हामीले फरार भएको जुन व्यक्तिहरू छ त्यसलाई चाहिँ हामीले सम्बन्धित पोस्टहरूलाई लेखेछौँ। भोलि चाहिँ ती व्यक्तिहरू चाहिँ त्यहाँबाट पनि सम्पर्कमा आएनन् भने चाहिँ हामीले प्रहरी कार्यालय अन्य सम्बन्धित सुरक्षा निकायलाई पनि त्यो सम्बन्धी जानकारी पठाउँछौँ र कुनै न कुनै रूपमा कहिले न कहिले उनीहरू त पक्राउ परि नै हाल्छन्।
हस्, समय दिनुभयो, धन्यवाद। केही छ सर?
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ यो क्षेत्रकै गौरवको आयोजनाको रूपमा रहेको जुन सुक्खा बन्दरगाह छ, अब यसमा चाहिँ अब एक हिसाबले हिजो भर्खरै इन्टरमोडलको एकजना इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो, इन्डियाको चाहिँ ठेकदार पनि छनौट भइसकेको अवस्था छ भन्ने छ। त्यस कारणले हामीले यो रुखहरू चाहिँ खाली गरिदिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब एकले अर्कोलाई दोषारोपण गर्ने भन्दा पनि अब चाहिँ यो रुखहरू हटाउन अहिलेको सन्दर्भमा त अब तपाईँहरूलाई मैले सम्झौता पनि देखाएँ, पूर्ण रूपमा चाहिँ इन्टरमोडल र सेवा प्रदायक बिचमा चाहिँ समझदारी भएर चाँडो हटाउन चाहिँ अब हामीले पनि प्राविधिक सहयोग केही गर्नुपर्छ भने हामी सदैव तयार छौँ। हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ चाँडो गर्नुपर्ने अहिलेको अवस्था चाहिँ छ। तपाईँले जुन जिज्ञासा राख्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसरी राज्यको सम्पत्तिलाई बाँडफाँड गरी, चोरी निकासा गरी, पैठेरी गरी हे मजाले खाएको छ, तस्करी गरेको छ, पैसा कमाएको छ। कमाउनुहोस्, राम्रो काम गरेर कमाउनुहोस्, चोर्नकै लागि जन्म लिएका होइनौँ हामीले भनेर सम्झाउनु पर्ने दिन मिडियाकर्मी आएर तपाईँलाई के दिन आइलागे होइन। तपाईँले जन्मनासाथ जब तपाईँ अलिकता चेतनशीलमा झर्नुभयो, वर्ष कर्मिक बढ्दै जाँदा त्यतिखेरै तपाईँलाई ज्ञात भएको विषय हो कि हामीले चोर्नु हुँदैन, चोरेर खानु हुँदैन, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्न सिक्नु पर्दछ, अनि मात्र तपाईँले खाएको लाएकोले सुख पाउँछ। होइन भने खैर धेरै दिन त त्यो टिक्नेवाला छैन। तपाईँहरूले कानुनी भागेदार बन्नै पर्ला। चोरीमा संलग्नता जो कोही पनि हुन् उम्किन नपाउनु। खबरदारी गर्न हामी पटक पटक पुग्ने नै छौँ। आजका लागि क्यामेरामा होमलाई धन्यवाद दिँदै म केशव भट्ट बिदा हुन्छु। नमस्कार।